आज हामी पातीचौरबाट लेस्पारतिर जाँदैछौँ। लेस्पार जाने बाटो कस्तो रहेछ भनेर हेर्दै हेर्दै जाने भनेर हामी चढ्दैछौँ। पातीचौरदेखि लेस्पारतिर लाग्यो, दायाँपट्टि दायाँतिर उकालो चढ्यो।
पुरानो ढुङ्गे घर रहेछ यहाँको।
हजुर, पुरानो ढुङ्गे रहेछ। हजुर, नयाँ ढुङ्गे रहेछ। चौर बाटो यतातिर ढलान गरेको रहेछ बाटो। यहाँ पनि माथि कस्तै बनाउँछ होला भन्छ है कि यो त फोहोर छ होला, फोहोर ठुलै बनाउँछ होला।
के फोहोर छ होला यस्तो त सबै भाँसिसकेको छ, के गर्छ।
हजुर। ए।
बाटो झर्नुभयो?
होइन मामा, यही बाटो झरेर कुसमा गएँ।
ए हजुर हजुर।
कुसमा गएर फेरि अलि अस्ति जाँदाखेरि एउटा टायर पङ्चर भएको थियो, अनि यो त एसवाई टायर बनाएर आएको।
ए। ए।
म त कति 8 बजी, 8:30 बजी त यहाँ आइपुगेको थिएँ पाँच।
ए हजुर, गाडी बनाउनु।
कि हिँड्नको चाहिँ पैसा नदिएर कि किन हो, के भइछ, काम ढिलो भएछ क्या।
त नि कस्तै गर्छ त नि यो।
यस्तो मजाले गरेको नि
यहाँ त चाहिँ मजाले नाला बनाएको छ, नाला।
नेपालको चाहिँ गलत
ए
नाला चाहिँ बनाएको छ, ब्रिज बनाएको छैन।
बिच बिचमा छोडेछ क्या, कोही ठाउँ बनाएको छ, कोही ठाउँ छोडेछ।
त्यही त, अहिलेको बर्खामा फेरि कति बगाउँछ होला। नाला हुनेसम्म चाहिँ ठिकै हुन्छ, नाला नहुने त हजुर हजुर ए
यिनीहरूको टार्गेट चाहिँ अहिलेको बर्खासम्म 10 किलोमिटर जति ग्राभलिङ गर्ने भन्ने विचार हो कि खै नाला बनाइसक्नु होला जस्तो चाहिँ।
हजुर त नि।
यहाँ पहिलो पुलको उद्घाटन गर्ने
हजुर, पहिला पुल चोरियो हाम्रो पातीचौरो टु लेस्पारको बाटोमा।
हालेछ।
पहिलाको फर्स्ट कलभर्ट तरियो। त्यसपछि हामी अझै उकालो लाग्दैछौँ। यो नालोले गर्दाखेरि धेरै सेभ गर्छ कि यो बाटोलाई होइन, नत्र त जम्मै यो ठुलो पानी पर्दा त जम्मै बगाइदिन्थ्यो।
हजुर।
ए यहाँ यति गरेर फेरि यसरी छोडेको कि अलि बरु तलैबाट स्याम्म बनाउँदै गए पो खालि आशा लाग्दो। खन्नु चाहिँ लेसपारैसम्म खनेछ फेरि।
यतिकै खाल्टाङ अहिले।
अनि चाहिँ फिनिसिङ गरिहाल्ने क्या, नाला दिने अनि चाहिँ बचाइहाल्ने। त्यसो गरेर
हिजो बेलुका बेलुकादेखि राति नै अबेलैसम्म पानी आयो, ठुलो पानी झर्क्यो यहाँ त। आमामा, त्यही भएर अहिले त धुलो उड्ने मौका चाहिँ छैन अहिले नै। भरे बेलुका चाहिँ यसो हेर्दा त उकालो नि भरे उकालो नि जस्तो नि नदेखिने क्या, उता मेघदीको कता कताको उकालोहरू हेरेर त होइन।
यहाँ अलिकति उकालो छ।
ऊ पाती चौरो त उहाँ छोडिरह्यो तल पर पारिको।
यो बाटो त बनिसक्यो अन्त किसिम बनिसक्यो त।
हजुर, बन्यो भने चाहिँ लेसबारमा त एकैछिनमा स्वाट्टै गइन्छ।
त्यो दामी
यसो गरेर चप्लक्कै
ठाडो चिप्लो
अन्त नि यहाँ चाहिँ चिप्लो बाटो रहेछ, अलिकति चाहिँ कमेरो बाटो रहेछ यहाँ, गाह्रो साह्रो लागेको अऱ्याउनु खोजेको छ।
विदेशी पाहुनाहरू अलिअलि आइरहेको छ होला गाउँमा।
फटाफटमा।
ए फटाफट।
यिनीहरूलाई पो खतरा छ नै। यस्तो बाटोमा त बाइकमा चाहिँ अलिक खतरै लाग्छ कि, लर्किन्छ।
गाडी त लड्किन्छ।
गाडी साडी आएन भने आफ्नो खुसीले कहिले यता कहिले उता गरेर चलाउँदा त ठिकै हुन्छ नि, गाडी आयो भने फेरि बाटो छोड्नुपर्छ। यहाँ चाहिँ अलि बाटो नै बाटै बाटो रहेछ, नाला त काटेको छ, त्यसले गर्दाखेरि यतिको बचेको रहेछ। माथि यो बाजुङ त होइन नि होइन, भन्छ के हो रे?
बाजुङ बस यसो यहाँदेखि बाटोदेखि माथि छ बाजुङको त।
ए बाजु, ए हजुर बाजुङ देखियो, आयो भटभटे माइलो। यो नाला त बनाएको रहेछ। हो, बाटैमा परेको पानीले नै ठुलो बनाउँछ कि नाला। यताबाट नआयो नि, यताबाट त झन् त यो नहुने त बर्बादै हुन्थ्यो नि यो बाटो त, यो नाला नहुने पानीमा त झन् त पानीले चाहिँ इजलकाको ठुलो पानीले चाहिँ ढिलो बनाएको छ। गाह्रो त मजाले लागेको थियो लाउनु त, तर गाह्रो दायाँ बायाँ सुन्तलाको बुट्टाहरू, सुन्तलाको बुट्टा रहेछ। माथिबाट तल झरिहाल्यो। एउटा जेबिसी यहाँ रहेछ त्यहाँ।
यो सुज्याले हुँदाखेरि बिग्रिएको बिग्रिएको बिग्रिएको।
ए बिग्रेको रहेछ है। यस्तो त छ हाम्रो देशमा, बिगेर यस्तो सट्ट बनाउने यताउति गर्नुपर्ने, त्यत्तिकै राम्रो राखेर हिँडिहाल्यो खाने एउटा।
होइन, अलिअलि छ काम त।
हजुर, यतातिर यसो काम गर्दै रहेछ नि, कलकत्ता कलकत्ता गर्दै बाजुमा कलिया हो खन्दै रहेछ। एउटा ट्र्याक्टर त झन्डै कालो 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 गर्दै आइयो। पक्की सडक हो भने त यता धेरै उकालो, साह्रै उकालो भन्नु नि पर्दैन। यतिको त के उकालो भन्नु र है, राम्रो पक्की तल अलिकति रहेछ है उकालो। उता चाहिँ चनौटे हो कि के हो पारीको दोर्लुङहरू, काफल चौर, ए काफल चौर, काफल चौर हजुर।
दोर्लुङ काफलचोक हो, काफलचोक अल्लो छेउको चनाउटे होला।
लगभग अनकट आउँदैछ। यो तलको मजाको गाउँ देखिने के गाउँ हो त्यो?
मलाई पनि त्यति राम्रो लागेन।
यतातिर गाउँहरू खासै राम्रो थाहा छैन। यता खोला पारीतिर त्यति घुम्दैन।
मान्छेहरू बस्ने गाउँ।
मान्छे बस्ने गाउँ हो त खोइ पनि। कौसीवाला घर दुईटा दुई ताल तिन ताले पो रहेछ। आयो बाटो मजाको त्यो चाहिँ धमाधम बन्दै रहेछ रहनु त। अझै स्टाफहरू धेरै हुनुपर्ने खास खास भन्नेमा स्टाफहरू अलिक कम।
लेबर हाल्नु सके त अर्को वर्ष त यति बेलासम्म त बनाइसक्ने हो क्या त्यहाँ।
हजुर, त्यो नि निकै समय लाग्ला। त्यो कुलो त चट काटेर बनाएको छ।
नागरिकले नुहाएको।
बाजुको गाउँहरू आयो त घरहरू त्यो अनुसारले।
हाम्रो पालामा मैले एसएलसी दिएको स्कुल हो तिलारमा तातो देखिने।
तल ए तल पाती चौर तलतिर है।
हजुर।
म त नि सुनेको लाउँदै तपाईँ चाहिँ को
ए ए
बिहान आज तपाईँ आउने कुरा गरेको उहाँ नि त्यो फुपूलाई बिरामी भएर अलि मुटु दुखेको थियो, त्यो डायलिसिस गर्ने गरे।
हजुर हजुर हजुर।
त्यो पानी के मैला पानी इन्फेक्सन के हुँदो रहेछ, अनि मुटु दुख्यो भनेर बिहानै लिएर जानु रहेछ, पोखरा जानु रहेछ।
ए ए पोखरा, ए तल उसमा जानुभयो? ए त्यसो भए त उता पोखरातिर पो जानुभयो के हो? ए हजुर। ए डायलिसिस गरेको रहेछ त्यो दिदीले नि।
हाम्रो ब्याचमा सबैभन्दा मिल्ने साथी त हामी त्यो मान्छे आउने।
हजुर, हामी त पक्का साथी हो नि त्यो, उनी म डेकियानाको उसहरू, त्यो मदनको बा। सँगै घाँस काट्नु जाँदा नि सँगै जाने, बेलुका जहिले नि सँगै जसको घर बसे नि बस्ने पहिला केटाहरू छँदाखेरि। अहिले त को कता को कता आफ्नो निधनमा। हेर्नु त मजाको रहेछ बाटो त फेरि, यो माटो नि गतिलो भइरहन, कमेरो बाटो नभइरहन। तलको जस्तो पानी यता अलि आएन नि कि के हो, नत्र त।
माथि त्यति ठुलो आएन म।
हजुर, तल त त्यो गर्दै आएको थियो पानी पनि पारी त्यो पारैदेखि नै पुरानो गाउँ होइन कि के रे?
यो देउ के चाहिँ देउपुर हो।
ए देउपुर पो, अझै कुनामा पो छ त हामी जाने त।
अहिले माथि डाँडादेखि
देउपुर पो रहेछ। अब यी यता रहेछन् लेबरहरू अलि धेरै चाहिँ यहाँ देखियो होला।
बनाइदिएन।
यहाँ बनाउनु लाउनु भएछ। यहाँ पनि पुल कलभर्ट बनाउनु लाग्नु रहेछ। यो टेम्पोरेरी बाटो होला। यसो गरे पो बाहिर ढेस्सो आएको हुँदो रहेछ। बाजुङको गाउँ तल। यहाँ नि कलभर्ट बनाउने पर्ने देखियो। बाटोको हालखबर यस्तै रहेछ। बाटोको हालखबर हेर्नु होला। यस्तो जिप आयो, जिप घाँस काटेको जिप।
तारा छ, अहिले राम्रो देखिन यसरी खनेर धुम्पचाल बनायो भने खनेर बाटो खनेर बाटोमा खनेको चिप्लो कमेरो माटो बरु यो बाटो चाहिँ बरु कुसुमे बाटो लिएर गएको जस्तो हुन्थ्यो भन्छ। कुसुमे बाटो चाहिँ अहिले चल्ने।
माथिबाट त ठिक हुन्छ नि।
हजुर, त्यो बाजुङदो त्यस्तै त्यस्तै क्या। के त्यताबाट लिएको बरु होइन, किनभने हामीलाई जानुपर्ने परा कुसुमा नै हो होइन।
प्रायः त्यसमा पर्छ।
यहाँ पाँच बाटो गरेर अलिक हुन त अब त्यो नि बन्ला पछि त, पिच बन्ला पछि त पछि।
यही भयो नि, एउटा बनिदिएपछि राम्रो हुन्छ।
हजुर हजुर, एउटा बन्यो भने अहिले एकदम शास्ति मिल्थ्यो। बाटोको हालखबर यस्तै रहेछ।
यहाँ कतिजना लेबरलाई त मजाले उठाएको थियो वाल, अझ त दुई चार दिन बङबुङ्गै पैसा गइदिएको क्या।
ए उता ए है
कति कति काम पछि खेदाको यति आउँछ अझ कतैसम्म उठाएको
हो नि, हजुर नि, हेर्नु न
सबै गइदिएको त्यो मजाले उठाएको हो त।
माटै सबै उठाएको,
यहाँदेखि परसम्म उठाएको
त्यो उठाएको त्यो कुनातिर त यस्तो गाह्रो गाह्रो छ। कता कता मजाको बाटो रहेछ, कता कता अलिक बिगारेर चाहिँ अलि मन दुख्ने बाटो रहेछ।
हो नि, मजाले बनाइसकेको थियो।
हजुर,
पानीले बाटो खोल्छ भने हो, यही यस्तो बनाइदिएको क्या।
ए यसरी हो,
झन्डै गाडी ठोकिने बनाएको छ सबै तल।
त्यही त
हेर्ने यत्रो ठुल्ठुलो बनाइदियो।
हेर।
उताबाट सेकेर उता नालीमा पानी हाल्ने नि।
हजुर, यहाँ त निकै चाहिन्छ। यो बाजुङको गाउँदेखिको जलालय।
बाटो त यतातिर त मजाको।
आइडिया लगाएको गाडीले
त्यहाँ जम्मा भइदियो, उता नालीमा हाल्ने बनाएको त।
हजुर।
अलिक सानो सानो बनाइदिएको भने यसले त ठुलो बनाइदियो, सबै गाडीको तल ठोकिन्छ।
त नि साह्रै ठुलो हो क्या त्यो त, अल्पो हो त्यो त।